खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाँडभैलो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए मोहन वैद्य। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेर डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा खुब प्रयोग गरे, पछि बिचरा डा नसहायो। अहिले त धोती कुर्ता लाएर हिँड्नुहुन्छ डाक्टर साहब। मान्छे झुक्क्याउन त्यता जानुपर्छ, झुक्क्याउनका लागि। पैसा छपाइँदैन। जति धनी भए पनि, फोर्ब्स बुकमा नाम लेखाए पनि, विश्वको धनी भए पनि, देशको धनी भए पनि, जिल्लाको धनी भए पनि, जहाँको जस्तो सुकै धनी भए पनि, उही चामल, उही पिठो, उही साग, उही तरकारी, उही दाल। स्वच्छ हावामा सास फेर्नै पर्छ, शुद्ध पानी पिउनै पर्छ, अर्ग्यानिक खाना खानै पर्छ। लाटो कोसेरो झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टेक्न सक्दैन उज्यालोको अगाडि। अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उड्ने बानी गरेका घाम लागेपछि टेक्न सक्दैन। यहाँ चेतनाको पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ठाने थिए रे भनेर सुन्छु। मर्न त केपी ओली मर्छ। मेरो बुवा बुढो बुढो हुन थालिसक्नुभयो, बुवा बल्ल बुढो बुढो हुन थाल्नुभयो भने मेरो कुरै नगर्नुहोस्। कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम हो। आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन नसक्ने। मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो टपलीवाले भनेको आउँछ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू, यी मौसमी कुरा। संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने। सांसद भनेको जागिर हो? सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो, तर भेडाको सँग 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भएर के भने कसै नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली? वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुहुन्छ। इतिहास पीछे नहीं जाएगी। अखंड भारत दरअसल कभी था ही नहीं, था ही नहीं। और एक कंसेप्ट जैसा आपको बताऊं, आपने इतिहास में पढ़ा होगा, द्रुपद का देश था, विराट का देश था, जनक का देश था, उसका देश था, उसका देश था, बहुत सारे देश थे। अब से 4000 साल पहले, कम से कम हम रामायण को 7000, 9000, 12,000 कहते हैं, हम 4000 साल पहले का बात करते हैं, क्योंकि मेसोपोटामिया सभ्यता ने 4200 साल पहले गाड़ी का, कैरेट का
पहिया बनाया था।
बनाया था। उसके बाद राम के पिता दशरथ के पास 10 रथ थे, का पता नहीं है,
पर उनको अब नया ये नक्शा दिखाना पड़ेगा आपका।
इसको मानना पड़ेगा।
उनको नक्शा दिखाने का जरूरत नहीं है। नक्शा हम आपको हेर्ना होगा, देखना होगा कि असलियत क्या है। अब इसमें हमको ये चाहिए कि हम दरअसल सच्चाई को कबूल करें, तथ्यों को मानें और फीलिंग को समझें। ये जरूरी है। फीलिंग को आधारहीन फीलिंग को नहीं, सच्चाई पर आधारित, तथ्यों पर आधारित, प्रमाणों पर आधारित फीलिंग्स, उनको समझना चाहिए। इसलिए इंडिया ने नक्शा छापा नहीं है, इंडिया ने तो नक्शा छापा है अपना देश का, तो हर देश अपने नक्शा छापते हैं ना अपने।
फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो।